नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको हाम्रो गेस्ट मैले एक यस्तो व्यक्तित्वलाई निम्ताएको छु जसले समाज परिवर्तन गर्नुपर्छ र स्पेसल्ली उहाँ आफै पनि जनजाति समुदायबाट बिलोङ गर्ने भएको कारणले गर्दा जनजाति समुदायहरूको चाहिँ हक हितको लागि पनि उहाँले थुप्रै मुभमेन्टहरूमा उहाँ एज अ लिडरको रूपमा, एज अ अभियन्ताको रूपमा उहाँले काम गर्दै आइरहनु भएको छ। उहाँ बाल्यकालदेखि नै राजनीतिक क्षेत्रमा लाग्नुभयो। वास्तवमा भन्ने भने उहाँको पारिवारिक माहौल नै सानोदेखि नै उहाँ चाहिँ एउटा राजनीतिक माहौलमा हुर्किनुभयो। आज हामी उहाँसँग उहाँको राजनैतिक करियर, उहाँको पारिवारिक अवस्था र यो समाज परिवर्तन गर्नको लागि हामीले हाम्रो घरबाटै सुरुवात गर्नुपर्छ, आफ्नो बुवा आमा छोराछोरीहरूबाट नै गर्नुपर्छ र घरको यदि समस्या सल्टाउन सक्यो भने मात्रै देशको समस्या, समाजको समस्या चाहिँ हामीले सल्टाउन सक्छौँ भन्ने विषयमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ जसले झन्डै 2 दर्जनभन्दा बढी पुस्तकहरू निकालिसक्नु भएको छ, जस अन्तर्गत उहाँले तामाङ जाति, राष्ट्रियता, त्यसै गरी अर्थ राजनीति र सङ्घीयताको विषयमा र सँगसँगै मानव अधिकारको विषयमा पनि उहाँले थुप्रै मुद्दाहरूमा रहेर पुस्तकहरू निकालिसक्नु भएको छ। उहाँको अनुभवको हिसाब गर्दाखेरि नेपाल तामाङ घेदुङको उहाँ संस्थापक तथा पूर्व अध्यक्ष रहेर पनि काम गरिसक्नु भएको छ। त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घको उहाँ संस्थापक तथा महासचिव र त्यसैगरी संयुक्त राष्ट्रसङ्घीय आदिवासी स्थायी मञ्चका उहाँ पूर्व अध्यक्ष, उपाध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ। र पछिल्लो चरणमा उहाँले चाहिँ अब ताम्सालिङ राज्यको घोषणा गर्नुपर्छ भनेर पनि त्यो एउटा अभियानमा पनि उहाँ एकदमै एज अ लिडरको रूपमा काम गर्नुभएको थियो। र स्पेसल्ली यो तामाङ समुदायहरू चाहिँ किन पछाडि परे र तामाङ समुदाय पछाडि पर्नुको कारण र अब अगाडि उहाँहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने विषयमा पनि रहेर हामी कुराकानी गर्नेछौँ। र इतिहास पल्टाउँदाखेरि तामाङ लेखेर पहिलो पटक युनिभर्सिटी छिर्ने व्यक्तिमा पनि उहाँको नाम हामी इतिहासमा पढ्न पाउँछौँ। सो आज हामीले निम्ताएका छौँ कार्यक्रम चिया गफमा नेपाल कम्युनिस्ट पार्टीका सांसद माननीय परशुराम तामाङजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत चिया गफमा।
धन्यवाद।
ओके, चिया पनि लिँदै गरौँ है।
हस् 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 हस्। ल,
चियर्स।
चिया गफ भनेपछि त चिया खानै पर्यो नि, पिउनै पर्यो,
खानै पर्यो, पिउनै पर्यो है। अब हामी नेपालीहरूको बानी चाहिँ खालि खाने खाने भन्ने।
खाने।
जहिले यो इन्सिडेन्ट चाहिँ मलाई एकदमै याद आउँछ कि खाने खाने भन्ने खालको होइन। अब मान्यज्यूलाई लागिरह होला कि अब चिया गफमा बोलाएर फेरि राजनीति गफै गर्ने भन्ने लागिरह होला होइन, मनमा त लागिरह होला नि।
अब होइन, त्यस्तो पनि हुन्छ, किनभने प्रायः अब यो टिभी इन्टरभ्यूहरूमा हामी राजनीतिक कुरैको लागि, राजनीतिक गफकै लागि डाक्ने हुनाले त्यो लाग्नु स्वाभाविक हो।
त्यो लाग्छ। तर आज चाहिँ हाम्रो होइन के जस्तो लाग्यो है, अलि माहौलले पनि डिफ्रेन्ट लागिरहेछ।
तर आज चाहिँ होइन कि जस्तो लाग्यो, अलिकति फरक लाग्यो।
अब मान्यज्यूको भनौँ न यति धेरै तपाईँ मुभमेन्टहरूमा लाग्नु भएको छ, जनजातिको लागि भनौँ, तामाङ समुदायको लागि, आदिवासी जनजातिको लागि होइन, धेरै कुराहरूमा तपाईँको इन्भल्भमेन्ट छ। किनभने युवा अवस्थादेखि नै तपाईँ यो क्षेत्रमा एकदमै एउटा अगुवा भएर काम गर्नुभएको छ। अब अहिले भनौँ न तपाईँ नेकपाको सांसद पनि हुनुहुन्छ है, अब धेरै जिम्मेवारी छ। तर पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चिया गफमा बोलाइसकेपछि सांसदहरूको, राजनीतिज्ञहरूको आफ्नो पर्सनल लाइफ पनि त हुन्छ नि होइन। खालि राजनीतिक गफ मात्रै भन्दा तपाईँहरू व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरूको पनि इन्ट्रेस्टका विषयहरू होलान्, आफ्नो एउटा सङ्घर्षको कहानीहरू होलान्, त्यो विषय चाहिँ यसो आज चाहिँ कोट्याउने चाहिँ मेरो चाहना हो।
निश्चित हो।
अब हेरौँ कतिसम्म सक्सेस भइन्छ।
हस् हस्।
Let's start from your childhood. कस्तो थियो तपाईँको चाइल्डहुड?
हामी अब म त गाउँमा जन्मेको होइन, सहरको वातावरण नछोएको, साइकल नदेखेको।
हजुर, साइकल पनि नदेख्नु भएको?
अब हाम्रो गाउँ पहाडमा कहाँबाट साइकल आउनु?
कुन गाउँ थियो हजुरको?
भोजपुर, भोजपुर बोखिम आहाले।
भोजपुरमा। ओके।
अनि हाम्रो त्यो बेलाको संसार भनेको चाहिँ सानोमा चाहिँ अब घरबाट स्कुल, अनि स्कुलबाट बजार कोही कोही बेलामा, अनि त्यसपछि चाहिँ घर। यो चाहिँ हाम्रो त्यो बेलाको संसार हो। त्यो बेला अब बाहिर कुरा सुन्ने भनेको चाहिँ अब कि राजनीतिज्ञहरू आउनु पर्यो, कि लाहुरेहरू आउनु पर्यो।
त्यतिभन्दा बाहेक अरू छैन। ओके।
एकदम त्यो बेलामा लाहुरेहरू चाहिँ रेडियो बजाएर, रेडियो पनि होइन, ग्रामोफोन बजाएर आउँथ्यो।
ए ओके।
अगाडि चाहिँ दुईजनाले बोक्ने, पछाडि दुईजनाले बोक्ने, चक्का चलाएको होइन, त्यो बोकेर एकदम बाटोमा घन्काएर आएको हेर्ने होइन। त्यस कारण लाहुरको कुरा सुन्ने।
टिभी पनि थिएन, रेडियो पनि थिएन,
त्यो बेलामा टिभी, अब टिभी त थिँदै थिएन होइन, रेडियो थियो तर त्यो सबैको घरमा हुँदैन थियो।
रेडियोको पनि। ओके।
त्यसकारण कोही कोही बेलामा अब बजार जाँदाखेरि होइन त्यहाँ सुन्ने हो, के अरे त्यसरी सबै घरमा उपलब्ध थिएन। त्यहाँ गाउँघरकोमा त के हो भन्दाखेरि काम गरेपछि बेलुका खाना खाने बेलामा सबै भेला हुने हो परिवारको, गाउँको पनि त्यही बेलामा आइपुग्थे। अनि त्यो बेलामा कुरा गर्ने हो, गाउँमा के भयो कसो भयो, आज गाउँमा नयाँ मान्छेको को कुन ठाउँमा कसको घरमा पाहुना आयो, यो बाटो त्यो बेलुका सबै थाहा हुन्थ्यो।
यो सबै थाहा हुने।
किन दिनभरि त हिँड्या हुन्छ होइन, अनि गाउँमा नयाँ मान्छे त आउँदाखेरि एकजना दुईजनाको आउने त हो।
अह अह अह
त्यसले गर्दा सबै कसको घरमा पाहुना आयो, कसकोमा के भयो, त्यो सम्पूर्ण कुरा चाहिँ हामीलाई बेलुका थाहा हुन्थ्यो।
बेलुका थाहा हुन्थ्यो।
अनि मेरो हाम्रो आपा फादर चाहिँ बुवा चाहिँ अब राजनीतिज्ञ पनि, त्यो बेलामा उहाँ चाहिँ हामी सानो हुँदा चाहिँ उपप्रधान पञ्च,
ए त्यो बेलामा? ओ ओके,
त्यसो हुँदाखेरि गाउँभरिको मुद्दा माइला पनि थाहा हुन्थ्यो। आज होइन बाउ पुगेर कहाँ पुगेर चाहिँ मुद्दा हेरे, बेलुका आएपछि त्यो कुरा हुन्थ्यो नि त, कसको घरमा के के छ, झगडा छ, आज कतिवटा मिलाइयो।
फलानुको। अह
अनि त्यो बेलामा त्यसो भएको हुनाले सम्पूर्ण कुरा चाहिँ के हुने हो भन्दाखेरि बेलुका खाना खाँदाखेरि त्यो बेलामा चाहिँ सबै कुरा थाहा हुने, भोलि के हुन्छ भन्ने त्यो पनि थाहा हुने, दिनभरि के भयो भन्ने त्यो पनि थाहा हुने।
बेलुका बसेर छलफल। अह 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 बेलुका चाहिँ सबैजना फ्यामिली मिटिङ हुने, खाना खाने टाइममा।
फ्यामिली त्यति पनि त्यो पनि।
अह
अनि त्यो अलिकति राजनीतिमा लागेको घर भएको हुनाले सबै व्यक्ति पनि गाउँघरको पनि ठुला बडा जान्ने बुझ्नेहरू भेला हुने घरमा।
हजुरको घरमा त्यो जस्तो अब भन्नुभयो भने हजुरको बुवा नै उपप्रधान पञ्च हुनुहुन्थ्यो है। अनि त्यो बेलामा भनौँ न त्यो एउटा बच्चादेखि नै तपाईँले राजनैतिक माहौलमा हुर्किनु भयो। कहिलेदेखि चाहिँ तपाईँलाई रियलाइज भयो कि म पनि एउटा भनौँ न पछि गएर राजनीतिमा लाग्छु या यसरी चाहिँ यो स्थानसम्म आउँछु भन्ने कुरा चाहिँ त्यो बच्चादेखि चाहिँ कुन कुन पोइन्टमा गएर चाहिँ तपाईँलाई हिट गर्यो कि म पनि यो क्षेत्रमा लाग्छु भनेर चाहिँ?
अब त्यो ठ्याक्कै त भन्न सकिँदैन होइन। अब हाम्रो बुवा चाहिँ 2012 सालमै त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सदस्य हुनुहुँदो रहेछ। पछि त्यो ब्यान्ड भएपछि चाहिँ उहाँ पञ्चायतमा होइन लाग्नुभयो।
ओके।
त्यसले गर्दाखेरि त्योमा त त्यो धरपकडको होइन, अब त कम्युनिस्ट पार्टी भनेपछि त पछि चाहिँ राजाले शासन हातमा लिएपछि त त्यो त सबै विरोधीमा गयो। भनेपछि त्यो एउटा त्यो कुराले चाहिँ हामीलाई सानैदेखि समाजमा नराम्रा कुराहरू छन् भन्ने कुराको अनुभूति हुनु, त्यसका विरुद्ध सङ्घर्ष गर्ने कुरा त त्यो बेला थाहा भयो। तर यो विद्यार्थी भइसकेपछि, विद्यार्थी खास गरिकन मलाई लाग्छ 9-10 क्लासमा पढेपछि चाहिँ त्यसप्रति अलिकति बढी चासो भएर मलाई लाग्छ मैले 8 क्लास पढेपछि मैले यो के अरे मार्क्सवादी लिट्रेचर हेर्न थालेँ।
विद्यार्थी कालमा। चाह। एटमा पढ्दादेखि नै। बा।
मलाई किनभने त्यो बेलामा चाहिँ सबै एभाइलेबल हुँदैन थियो। मेरो मामा बुढे के अरे बुढो
बुढ्यौली मामा,
यो के भन्ने नि, बुवाको पनि मामाको पट्टिको चाहिँ मामाको छोराहरू हुनुहुन्थ्यो।
बुवाको नि मामाहरू। कजनहरू।
हामी मामै होइन, मामा नै भन्ने हो। अनि उहाँ चाहिँ बाजे होइन, मामा नै, बाजेको चाहिँ छोरा।
मामा बाजे, मामा नै। ओके।
अनि उहाँ चाहिँ त्यो बेलामा धरान नगरपालिकाको प्रधान पञ्च हुनुहुन्थ्यो।
भनेपछि त तपाईँको यसो कोट्याउँदा त सबैकै हुन्छ नि, मावलीदेखि लिएर घरको सबै फ्यामिलीहरू चाहिँ यो पोलिटिक्समा सबै नै इन्भल्भ।
र धेरै हो। अनि त्यसकारण उहाँसँग चाहिँ त्यो किताबहरू होइन, त्यो हिन्दीमा अनुवाद गरेको किताबहरू, अङ्ग्रेजीमा भएको किताब, अङ्ग्रेजी त्यति बुझिन्न थियो, अनि हिन्दीमा अनुवाद भएको किताबहरू हुन्थ्यो। अनि हामी गफ गर्थ्यौँ। म सानैदेखि उहाँसँगै गफ गर्ने, उहाँसँग पनि, उहाँ प्रधान पञ्च तर एकदम मिलनसार।
ओके।
म चाहिँ यति सानो, अब 8 क्लास पढ्ने भने चाहिँ कत्रो होला भन्नुहोस् न होइन।
कस्तो हुन्थ्यो त्यो बेलाको प्रधान पञ्चहरू? कस्तो कुरा चाहिँ गर्नुहुन्थ्यो त? मतलब तपाईँ एटमा पढ्दा पनि?
हामी त्यो राजनीतिकै कुरा गर्थ्यौँ। हामी चाहिँ अब त्यो चाहिँ रसियन कम्युनिस्ट ठिक कि चाइनिज कम्युनिस्ट ठिक भनेर नेपालको चाहिँ पोलिटिक्सको विरुद्धमा कसरी जाने भन्ने कुरा गर्थ्यौँ त्यो बेला।
बा, भनेपछि सानैदेखि तपाईँ चाहिँ नेपालको सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
पर्छ भन्ने चाहिँ त्यो बेलादेखि नै भावना आइसकेको थियो।
अह।
पछि 25 सालदेखि त विद्यार्थी राजनीतिमा प्रवेश भयो, त्यसपछि क्रमशः अब यो क्रम बढिरहेको छ।
बढेर गयो। पछि तपाईँले यता सरस्वती कलेजमा एज अ प्रोफेसर भए पनि काम गर्नुभयो। झन्डै कति वर्ष काम गर्नुभयो त्यहाँ?
म पहिला त भोजपुर क्याम्पसमा 34 सालदेखि भोजपुर क्याम्पस पढाएँ।
अह।
अनि त्यहाँ चाहिँ जन्मसङ्ग्रहको बेलामा पनि पञ्चायत छोडेर बहुदलमा लाग्यो। अनि त्यही कारणले म चाहिँ अब त्यो पञ्चायतले जन्मसङ्ग्रहमा जित्नु साथै पहिलो चाहिँ उनीहरूको एट्याक म माथि भयो भोजपुरमा, मलाई नै पौड्यो होइन, राजद्रोहको मुद्दा, राजकाज अपराध चाहिँ उनीहरूले मुद्दा चलाएर अनि म के अरे केही समय जेल बसेँ।
ए, राजद्रोहको। अह। अह।
त्यसपछि काठमाडौँ आएपछि अनि सरस्वती क्याम्पस।
भनेपछि पहिलो मुद्दा चाहिँ राजद्रोहको मुद्दा लागेर तपाईँ जेल।
होइन, पहिला त 32 सालमै विद्यार्थी आन्दोलनमै मलाई शान्ति सुरक्षाको मुद्दा त लागिसकेको थियो।
त्यो बेला कस्तो हुन्थ्यो, मतलब भनौँ न सानो एजमै जेल जानुपर्ने होइन, त्यो बेलाको अनुभवहरू कहिलेकाहीँ जेलमा परिसके पछाडि चाहिँ ओहो मैले यो चाहिँ नगराए भए हुने रहेछ, म फेरि अब यो राजनीति छोडिदिन्छु, म नर्मल लाइफ जिउँछु भन्ने खालको त्यो खालको मेन्टालिटी हुन्थ्यो कि हुन्न थियो?
त्यो त्यस्तो खालको चाहिँ कहिले आएन, किनभने त्यो पहिला चाहिँ हामी कुनै लाभको लागि हामीले गरेको थिएनौँ क्या।
अँ अँ।
हामी त एकदम आस्था, यो समाज परिवर्तन गर्नुपर्छ, यसमा चाहिँ अन्याय अत्याचार छ र हामी त्यो दुई चारवटा कोटेसन चाहिँ हामीलाई थाहा हुन्थ्यो क्या। जस्तो मार्क्सले के भन्नुहुन्छ भने दार्शनिकहरूले यो संसारको व्याख्या गरेका छन्, तर मूल कुरा चाहिँ समाज बदल्नु हो होइन, यस्तो कोटेसनहरू क्या।
ए, पुरा त्यसले प्रभाव पार्थ्यो।
त्यसले चाहिँ हामीलाई पहिलाबाट भन्थ्यो व्याख्या मात्रै गर्ने होइन नि त होइन, यो दुःख पीडा यो चाहिँ अन्याय अत्याचार छ, तर मूल कुरा त यसलाई परिवर्तन गर्ने हो।
अह।
त्यस कारण परिवर्तन कसले गर्ने भन्दा चाहिँ हामीले गर्ने होइन। त्यसो भएको हुनाले त्यो एउटा त्यो भावना आएको कारणले गर्दा त्यहाँ चाहिँ म कुन पदमा पुग्छु भन्ने कुरा थिएन, मैले के पाउँछु भन्ने पनि थिएन नि होइन।
ओके, परिवर्तन।
त्यो बेलाको एउटा मात्रै ध्येय के थियो भन्दा परिवर्तन।
अब के लाग्छ, जुन तपाईँ एउटा भनौँ न स्कुल लेभलदेखि गर्नुभएको त्यो राजनैतिक यात्रा, अहिले तपाईँ भनौँ न मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट होइन, त्यो बेलादेखि आजको दिनसम्म आउँदाखेरि समाज परिवर्तन भएको छ कि छैन जस्तो लाग्छ?
होइन, ठुलो त्यो बेलाको समाज र अहिलेको समाजमा त ठुलो आकाश जमिनको परिवर्तन भएको छ। पहिला चाहिँ तपाईँको जुन बेला हामी थियौँ त्यो बेलामा त त्यो के भन्छ यो तालुकदारहरू, गाउँमा तालुकदार मुखिया हुन्थ्यो।
हजुर।
हामी तपाईँको चाहिँ हँसिया कोदालो के बोक्न सक्छौँ, अनि हल गोरु छ भने हल गोरु लगेर उनीहरूकोमा खेतमा तपाईँको जोत्नु जानु पर्थ्यो, बारी जोत्नु जानु पर्थ्यो, बेठ उनीहरूले बेठ चलाउँथ्यो, हामी त्यहाँ चाहिँ जान्थ्यौँ।
ओके।
म सानोमा मलाई थाहा छ, म हलो र एक हल गोरु र हलो बोकेर जुवा बोकेर उनीहरू कहाँ गएर उनीहरूको त्यो बेठी लगाएको दिन मैले चाहिँ गोरु कुदाएर फर्केको छु म।
अनि तपाईँ आफै उपप्रधान, तपाईँको बुवा नै उपप्रधान पञ्च हुनुहुन्थ्यो होइन त?
होइन, त्यो बेलामा के थियो भने उपप्रधान भए पनि राजनीतिकमा त्यसरी गइयो, तर व्यवहार चाहिँ के हुन्थ्यो भने त्यो बेलामा त्यो के अरे त्यो चाहिँ मुखिया त्यो तालुकदारहरूको चाहिँ हैकमै थियो, किनभने उनीहरूले तिरो त उनीहरूले उठाउनु पर्थ्यो, अनि तिरो उठाइदिएन भने त फेरि त जग्गा जमिन जान्छ होइन, त्यस कारण त्यो बाध्यकारी थियो क्या।
अह। ए, उठाउँथ्यो। अँ अँ अँ। अँ अँ।
अनि त्यसो हुनाले अब के अरे बुवा चाहिँ नभ्याउने भएपछि हामी जान्थ्यौँ क्या त्यहाँ काम गरिदिनु।
ए ए,
त्यसो भएको हुनाले त्यो दोहोरो नै थियो। तर एउटा के चाहिँ थियो भन्दाखेरि त्यो कुरा ठिक होइन, त्यसको विरुद्ध जानुपर्छ भन्ने चाहिँ थियो।
भन्ने चाहिँ थियो।
र अनि अब त्यो बेलामा चाहिँ हाम्रोमा एक दुई घर चाहिँ तिनीहरूकै बस्थ्यो क्या, त्यो तालुकदारकै बस्थ्यो।
अँ अँ। ए ए। अँ
त्यसलाई पछि हामीले विद्रोह गरेर हाम्रै बुवाकै नेतृत्वमा विद्रोह गरेर छुटायौँ पनि होइन, उनीहरूलाई घरबाट बाहिर बसाउने काम पनि गरियो।
अँ। ओके ओके।
त्यो मात्रै होइन, हाम्रो त गाउँमा एउटा टार छ क्या गाउँ, त्यसको माथिल्लो भित्ता चाहिँ पुरा जङ्गल छ।
ओके।
हामी त त्यो तालुकदारहरूसँग त्यो झगडा गरेर सिँगै गाउँको लागि चाहिँ त्यो जङ्गल जितेर ल्याएर बाँडेको छौँ।
ए
त्यसो भएको हुनाले त्यो स्वाभाविक रूपमा
विद्रोही स्वभाव र समाज परिवर्तनको लागि चाहिँ विद्रोह गर्नुपर्छ भन्ने चाहिँ थियो, घरमै थियो।
एकदमै त्यो एक खालको वातावरण चाहिँ घरमै थियो। र त्यो भएर नै अब त्यो हाम्रो परिवारसँग जोडिएको जति नातेदारहरू हुनुहुन्थ्यो, मैले अघि भने नि धरानको चाहिँ त्यहाँ चाहिँ मामाली, बुढो मामाली होइन प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँ पनि कम्युनिस्टमै, यता बुवा पनि।
माओवादी।
त्यो मात्रै होइन, अब त्यही भोजपुरमा बोखिममा चाहिँ हाम्रो भयो, यता बजार भोजपुर बजारमा पनि त्यो बेला चाहिँ पञ्चायतै थियो। अनि त्यसको प्रधान पञ्च के अरे प्रधान पञ्च पनि हाम्रै आफ्नै फुपू बोजूको छोरा थियो क्या।
भनेपछि तपाईँ जे होस् त्यो फ्यामिली नै
एकदमै परिवार हाम्रो जति परिवार नातेदारहरू जोडिएको थियो त्यो कुनै न कुनै ठाउँमा राजनीतिमा संलग्न थियो।
राजनीतिमा संलग्न भएको प्लस त्यो ज्ञान राख्ने व्यक्तिहरू नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो माहौलमा तपाईँ हुर्किनु भयो। वेल मान्यज्यू, अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि अगाडि बढाउनेछौँ कुराकानी है त।
हस्
दर्शकवृन्द, अहिलेको लागि हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र म सुषमा लामा छु तपाईँहरूको साथमा। आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ नेपाल तामाङ गेदुङका संस्थापक तथा पूर्व अध्यक्ष, त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक तथा पूर्व महासचिव हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घीय आदिवासी स्थायी मञ्चका उहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र हाललाई भने उहाँ नेपाल कम्युनिस्ट पार्टीको सांसद पनि हुनुहुन्छ। माननीय परशुराम तामाङजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ मान्यज्यू।
हस्, धन्यवाद।
अलिकति हामीले ब्रेकभन्दा अगाडि तपाईँको चाइल्डहुड र तपाईँको यो पोलिटिकल चाहिँ भनौँ न यो करियर कसरी स्टार्ट भयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब त्यस पछाडि तपाईँ भोजपुरबाट काठमाडौँ आउनुभयो, सरस्वती कलेजमा एज अ प्रोफेसर काम गर्न थाल्नुभयो। यहाँ पनि तपाईँले राजनीतिक यात्रालाई फेरि कन्टिन्युटी दिनुभयो होइन। अब यो राजनीति गर्ने क्रममा कति कुटाइ खाइयो होला, कति पटक जेल गइयो होला होइन। त्यो बेलामा चाहिँ एउटा युथ, एउटा पोलिटिकल भनौँ न एउटा पोलिटिकल एकदमै एउटा नलेज राख्ने व्यक्ति र समाज परिवर्तन गर्छु भन्ने व्यक्तिको एउटा मिसन चाहिँ के हुँदो रहेछ त्यतिखेर
होइन, मिसन त्योभन्दा अर्को हुँदैन।
है?
राजनीतिमा लाग्छु भन्ने मान्छे त त्यो बेलामा त्यो अरू कुरा कम सोचिन्छ है, हरेक कुराको केन्द्रमा त्यो रहन्छ।
ओके।
यो मुलुकमा परिवर्तन गर्नु छ होइन। अब हामी पहिलादेखि के कुरामा कन्भिन्स थियो भने यो मुलुकको विकास र समृद्ध नहुनुको पछाडि राजतन्त्र यसको कारण हो अथवा सामन्तवाद यसको कारण हो। त्यस्तै गरेर अर्को बुझेको कुरा के हो भन्दाखेरि चाहिँ अब सुगौली सन्धि भयो, त्यसले गर्दा ब्रिटिस साम्राज्य होइन साम्राज्य अथवा उपनिवेशवादले चाहिँ हाम्रो मुलुकमा पनि थिचोमिचो गरेको छ।
हजुर।
हाम्रो देश र अरू देशको बिचमा अनइक्वल रिलेसन छ, त्यसकै कारणले हामी पछाडि परेका हौँ भन्ने कुराको हामीलाई जब अनुभूति भयो त्यसपछि त अरू ध्येय भएन।
ओके।
यो चेनलाई होइन, यो चाहिँ जुन सामन्तवादको चेन, यो चाहिँ उपनिवेशवादको चेन, यसबाट मुक्त गरिएपछि मात्रै हामी स्वाधीन हुन्छौँ, हामी साँच्चैको नागरिक हुन्छौँ, यो मुलुकको रूपान्तरण गर्न सक्छौँ भन्ने भइसकेपछि त मिसन त्यही नै हो, आस्था त्यही भयो होइन।
त्यही हुन्थ्यो।
अनि हामीले छान्ने कुरा पनि के हो भन्दाखेरि सिद्धान्त बेगर त एक ठाउँमा आउन सकिँदैन होइन, त्यो नाताले पुग्दैन, ब्लडको रिलेसनले पुग्दैन, हाई हेलोले पनि पुग्दैन।
सकिन्न।
मानिसलाई एक ठाउँमा बाँध्ने कुरा त सिद्धान्त हुन्छ।
सिद्धान्तले
त्यसपछि सिद्धान्त मिल्नेहरूको बिचमा एकाकार हुने कुरा भएपछि त मिसन भनेको त्यही हो, डेस्टिनेसन पनि त्यही हो, मिसन पनि त्यही हो।
त्यही हुन्छ है। सुगौली सन्धिको कुरा गर्दाखेरि अहिले बिचमा तपाईँहरूको संसदमा ठुलै एउटा भनौँ न तहल्कै मच्यो, जब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हामीले भारतले मात्रै हाम्रो होइन कि हामीले पनि भारतको सीमा मिचेका रहेछौँ भनेर जुन एउटा अभिव्यक्ति दिनुभए पछाडि त्यहाँ तपाईँहरूको धेरै ठुलो तहल्कै मच्यो। केही दिन त भनौँ न संसद अवरुद्ध पनि भयो।
अवरुद्धै भयो।
यो विषयमा तपाईँ त अब भनौँ न तपाईँ त अब एउटा लेखक पनि हुनुहुन्छ, अथर पनि हुनुहुन्छ होइन।
हजुर।
तपाईँले थुप्रै जिल्लाहरू, नेपालको थुप्रै ठाउँहरू चाहिँ भूभागहरू चाहिँ आफै सेल्फ भ्रमण गरेर सबै कुरा बुझिसक्नु भएको छ र तपाईँले को विचारमा चाहिँ जुन अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिनुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? कि हामीले साँच्चीकै भारतको सीमा नेपालले मिचेकै हो त?
उहाँले अब अब के अरे हाम्रो देशकै प्रधानमन्त्री होइन, वास्तवमा त्यो कुराको आशा न मैले गर्थेँ न तपाईँले या देशले गर्ने कुरा थिएन। किन भन्दाखेरि सुगौली सन्धिमा त को जुन बेला सुगौली सन्धि भयो त्यसमा हामी इस्ट इन्डिया कम्पनीसँग देश हारेको हो।
हजुर,
हारिसकेपछि त्यो बेलाको हाम्रो सिमाना कहाँ थियो भन्दाखेरि पूर्वमा तिष्ट, पश्चिममा किल्ला काङ्गाडा थियो, दक्षिणमा त हामी झन्डै गङ्गा जमुनाको छेउछाउ पुगिसकेका थियौँ।
पश्चिममा किल्ला काँगडा। हजुर।
त्यसो भएको हुनाले त्यो सुगौली सन्धि भएपछि हामीले के भने पश्चिममा काली नदी, महाकाली नदीबाट पश्चिमको भूभाग के अरे इस्ट इन्डिया कम्पनीलाई अनि मेचीदेखि पूर्वको भूभाग सरेन्डर गऱ्यौँ।
ओके।
दक्षिणतिरको भूभाग पनि अहिले जुन नयाँ बोर्डर बन्यो त्योभन्दा दक्षिणको भूभाग त हामीले सरेन्डर गऱ्यौँ।
हजुर।
त्यसकारण जसले सरेन्डर गर्छ नि आफ्नो भूभाग दिएको हुन्छ, त्यो मिच्यो भन्ने कल्पना त कहीँबाट पनि गर्न सकिँदैन। त्यसो भएको हुनाले त्यो तथ्य पनि होइन, त्यो प्रमाण पनि होइन। त्यो एक खालको चाहिँ अब कसरी उहाँ कहाँ आयो मलाई थाहा छैन, तर तथ्यहीन कुरा भएको कारणले यो अवरोध हुन पुगेको हो। त्यो इतिहास र तपाईँको चाहिँ तथ्यसँग त्यो मिल्दैन।
मिल्दैन है। ओके, भनेपछि यो विषयमा चाहिँ तपाईँ पनि यसको अगेन्स्टमा हुनुहुन्छ।
होइन, एकदम सुरुदेखि नै। जस्तो अब मेरो त किताबहरू मैले लेखेको हुन्छु, यो विषयमा मेरो लेखहरू पनि छ, किताबहरू पनि छ। अब रियालिटी नै त्यो हो, किनभने हामीले सरेन्डर गऱ्यौँ, त्यत्रो भूभाग सरेन्डर गरेका छौँ, अनि हामीले उल्टो कसरी मिच्छौँ?
अनि उल्टो हामीले कसरी मिल्छ होइन?
त्यहाँ जुन समस्या रहेको छ त्यो समस्या चाहिँ वास्तवमा त्यो केले गर्दा हो भन्दाखेरि चाहिँ एउटा अब यो के अरे काली नदी भनेको के हो भन्ने कुराको डिफाइन गर्ने कुरामा पहिला भइसकेको हो, तर यो बिचमा ऐतिहासिक केही कारणले गर्दा त्यो भूभाग चाहिँ अब इन्डियालाई प्रयोग गर्न दिएको कारणले उनीहरूले हामीले भोग गरिरहेको छौँ भन्ने आधारमा उनीहरूले बोलिरहेका छन्।
हजुर हजुर हजुर। ओके।
जहाँसम्म सुस्ताको कुरा छ त्यो खोलाको बाउन्डरीको कारणले मात्रै हो। पहिला खोलालाई बाउन्डरी मानिएको थियो, अनि त्यो खोला चाहिँ कहाँबाट चल्थ्यो भन्दाखेरि नवलपरासीको पूर्व भागबाट जान्थ्यो।
हजुर। ए ओके,
पछि खोलाले सिमाना त्यो के अरे आफ्नो बाटो बदल्दाखेरि नवलपरासीको भाग यता चाहिँ चितवनपट्टिको भागमा होइन पूर्वतिर पर्यो।
बदल्दा अँ अँ ए ए ए ए ए अँ
त्यस कारण त्यसले गर्दा इन्डियाको दाबी के हो भन्दाखेरि खोला चाहिँ सिमाना हो, यो अगाडि छुटेको भाग हाम्रो हो भन्ने।
ए ए
हामीले के भन्यौँ, यो त खोलाले बाटो बदलेको हो, भूभाग त अहिले पनि लाल पूर्जादेखि सबै कुरा नेपालीहरूसँगै छ।
हो नेपालकै छ। अँ
त्यसो भएको त्यो विवाद त्यो हो। तर त्यो विवाद चाहिँ के हो भन्दाखेरि त्यो त नयाँ बोर्डर लाइन के अरे खिच्दाखेरिको सामान्य होइन, त्यो चाहिँ विवाद र खोलाको कारणले हो।
ए ओके ओके।
तर नेपालले मिच्ने भन्ने कुरा त त्यत्रो भूभाग छोडेको छौँ, छोड्नु परेको छ भनौँ न, छोडेको भन्नुभन्दा पनि बाध्यकारी अवस्थाको कारणले हामीले उनीहरूलाई होइन ब्रिटिस इस्ट कम्पनीलाई हामीले छोड्यौँ।
East India.
पछि त्यो चाहिँ ब्रिटिस राजमा बदलियो। पछाडि चाहिँ अब ब्रिटिसहरू भारतबाट निस्किएपछि होइन गएपछि अहिलेको चाहिँ भारतको भयो।
भारतले लियो।
त्यो बेलामा जुन बेला हामीले सरेन्डर गऱ्यौँ त्यो बेला त भारत पनि थिएन,
थिएन, त्यो चाहिँ ब्रिटिसकै शासन थियो त्यतिखेर।
ब्रिटिसकै शासन थियो।
ओके, अब यो कुरा त अब अलिकति आएको हुनाले तपाईँ पनि यो कुरामा चाहिँ भनौँ न एउटा ज्ञान राख्ने व्यक्ति भएको हुनाले मैले अलिकति यो अलिकति समसामयिक भएको कारणले गर्दा नै हजुरलाई सोधिहालेँ होइन।
हजुर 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 हजुर
अब कुरा गर्दै जाँदाखेरि तपाईँले थुप्रै पुस्तकहरू झन्डै 2 दर्जन पुस्तकहरू निकालिसक्नु भएको छ, अर्थको, समाज परिवर्तनको कुराहरूदेखि लिएर जनजातिको विषयहरूलाई लिएर तपाईँले धेरै कुराहरू निकाल्नु भएको छ होइन। एकचोटि त तपाईँ तामसालिङ राज्य घोषणा गर्नुपर्छ भन्नेको पनि तपाईँले अगुवा गरेर हिँड्नु भएको थियो नि, त्यो के थियो त्यो बेलामा चाहिँ?
हो हो ठिक होइन, त्यो बेला ठिक हो। अहिले के हो भन्दाखेरि अहिले हामी जहाँ पुगेको छौँ नि, अहिले त नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ।
हजुर।
अनि त्यसको साथसाथै धर्मनिरपेक्षता, समानुपातिक समावेशिता होइन, अनि सङ्घीयता भएको छ। पहिला हाम्रो अनुभूति के थियो भन्दा हामी चाहिँ कहाँ छौँ भनेर जब खोज्यौँ नि, म कहाँ छु, जस्तो म युनिभर्सिटी आउँदाखेरि मलाई लाग्छ तामाङ लेखेर युनिभर्सिटी प्रवेश गर्ने म पहिलो विद्यार्थी होला एमए पढ्नेमा।
हो र?
अरू त्योभन्दा अगाडि चाहिँ कसैले गरेको गर्न सक्छ, तर तामाङै लेखेर चाहिँ गरेको जस्तो मलाई लाग्दैन होइन। त्यो बेलामा म आएको देख्दा सबैले छक्क पर्थे, किनभने म जुन बेला यता आएँ, तपाईँको भोजपुर जाने बाटो थिएन।
युनिभर्सिटी
हामी चाहिँ भोजपुरबाट धरान झर्ने, विराटनगर जाने, इन्डिया जोगमनीति गएर इन्डियाबाट रक्सौलबाट अनि काठमाडौँ आउनु पर्थ्यो क्या।
हो र?
अहिले बाटो अहिलेको जस्तो बाटो थिएन, त्यो अर्कै दुनियाँ अनि त्यो बेलाको।
भनेपछि उताबाट घुमेर आउनु पर्ने? बा
त्यस कारण त्यो बेलाको र अहिले तपाईँ त्यो फरक हेर्नुहोस् न।
हो नि,
अहिले अब हामी भोजपुरमा एक दिनमा पुग्न सक्ने भइसक्यौँ होइन, तर त्यो बेलामा आउनलाई हामीलाई 5, 6, 7 दिन लाग्थ्यो।
हो,
किनभने भोजपुरबाट हिँड्दै धरान पुग्नु पऱ्यो, 3 दिनको बाटो हिँड्नु पऱ्यो।
घुमेर आउनु पर्थ्यो।
खोलाको किनारै किनारै एउटै खोला 22 ठाउँमा तर्नुपर्छ।
बाबा अह
पिखुवा भन्ने खोलालाई 22 ठाउँमा, त्यसका 22 जाँगर भनेर भन्छौँ हामी है, 22 ठाउँमा तर्ने।
ए अह
त्यसपछि अरुण खोलाको त्यो भिरै भिर छ त्यहाँ होइन, एकदम खोज काटेर बनाएको ठाउँमा त्यो 3 फिटको बाटो होला, तल चाहिँ अरुण सप्तकोशी छ, अनि त्यसको भिरै भिर हिँडेर हामी धरान निस्किनु पर्ने, अनि धरानबाट विराटनगर यसरी आउनु पर्थ्यो।
तिरैतिर ओहो हजुर बाबा
अब त्यो हेर्दा त अब कहाँ कति फरक परिसक्यो नि। अब ठिक छ तपाईँले भन्नुभएको। अब प्रसङ्ग चाहिँ तपाईँले केमा तामसालिङको।
तामसालिङको। अह
त्यस कारण हाम्रो बुझाइ, म आउँदाखेरि काठमाडौँ मैले कस्तो देख्थेँ भन्दाखेरि
तपाईँले त्यही त फर्स्ट तामाङ, तपाईँले चाहिँ आफ्नो तामाङ जस्तो तामाङ लेखेर पहिलो इन्ट्री गर्ने युनिभर्सिटीमा चाहिँ म थिएँ भन्नुभयो नि।
म उ गरेँ र यहाँ आउँदाको देखेको कुरा चाहिँ के हो भन्दा लोकल यहीँ वरिपरि त तामाङ त तपाईँको जहाँ गए पनि तामाङ, तर काहीँ नदेखिने तामाङ क्या होइन।
अँ
किनभने काठमाडौँ आउने कुनै पनि व्यक्तिले तामाङ ल्यान्ड नटेकिकन न छिर्न सक्छ न बाहिर निस्कन सक्छ, तर काहीँ पनि देखिँदैन त्यो तामाङ क्या होइन।
अह
तामाङ जताततै छन् तर काहीँ पनि देखिँदैन, त्यो खालको स्थिति चाहिँ तामाङहरूको।
ओके।
अनि काठमाडौँ आइसकेपछि चाहिँ अधिकांश धेरै जसो तामाङ त्यो बेलामा चाहिँ तपाईँको छालाको नाम्लो बोकेर अनि भारी बोक्न हिँड्ने क्या होइन।
ए ए ए ए
बस आएपछि त्यो भारी खोज्नु पुग्ने क्या, छालाको नाम्लो बोकेर, अनि तपाईँको चाहिँ ठेलागाला चलाउने सुरु त्यो थियो।
अँ
अनि त्यो बेलामा केहीले थाङ्का लेख्थे होइन भने अध्यक्ष थियो।
तामाङहरूको। ओके।
अनि अर्को चाहिँ कुखुरा, गाउँघरबाट कुखुरा ल्याएर ठैटीमा कुखुरा बेच्ने, अधिकांश देखिने यही नै हो क्या त्यो बेलाको।
ओके। अँ अँ
र तपाईँको माथि देखिने भनेको त एकदम कम, धेरै कम है। अनि त्यसकारण त्यसको अनुभूति चाहिँ के हुने भन्दाखेरि चाहिँ यो सबको पछाडिको कारण के त?
तामाङ पछि पर्नुको कारण के हो त?
त्यो तामाङको स्वेच्छाले अथवा बाध्यता हो होइन।
बाध्यता।
त्यसकारण त्यसको पछाडिको तपाईँको स्वेच्छा त कोही पनि हुँदैन नि। भारी बोक्ने जीवन बिताउनु कसलाई चाहिँ रहर हुन्छ होइन, गरिब हुनु कसलाई रहर हुन्छ।
अँ अँ
त्यसको पछाडिको कारण खोज्दै जाँदा त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो इतिहास हो। किन भन्दाखेरि हाम्रो पहिला किपट थियो, त्यो किपट खोसियो। त्यसपछि किपट, पहिलाको किपट भनेको चाहिँ सामूहिक भूमि होइन।
ओके।
अनि भूमिको मालिक भएको मान्छे खोसिएपछि के हुन्छ?
नोकर भयो नि त त्यहाँ त।
नोकर भइहाल्यो होइन, दास भइहाल्यो। त्यस कारण भूमिबाट भूमिविहीनमा जानु पहिलो कारण।
ओके।
दोस्रो कारण के हो त भन्दा खोज्दै जाँदाखेरि जात प्रथा।
ओके।
जात प्रथामा के गरियो भन्दाखेरि इन्डियामा चाहिँ जात प्रथामा चारवटा जात हुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र।
शूद्र।
शूद्रलाई आउटकास्ट होइन, तल दलित, अछुत भनेर भन्ने। अनि हामी तामाङ जस्तो जातिहरूलाई चाहिँ उनीहरूले के भने मतवाली जाति भनेर ल्यायो। शूद्र त शूद्रै हो, तर मतवाली जाति।
मासिने जाति।
अनि त्यसमा पनि दुई क्याटेगोरी मतवालीमा नि, एउटा नमासिने एउटा मासिने होइन।
मासिने मासिने
तामाङ चाहिँ मासिनेमा, त्यो मासिने भनेको के रहेछ भनेर पछि बुझ्दाखेरि त्यो त कुनै आरोप हो भने मारियो भने पनि बात लागेन, दास बनाउन पनि पाइयो।
मासिनेमा पर्यो। ए
त्यसो भएपछि दास पनि बनाउन पाउने, मार्न पनि पाउने भनेपछि तामाङको हैसियत के?
ओके।
जब मान्छेलाई आफ्नो ज्यानमाथि होइन, आफ्नो शरीरमाथि नै अधिकार हुँदैन भनेपछि अनि तपाईँ उसको चाहिँ राजनीतिक हैसियत के हुन्छ भन्दा काहीँ पनि नदेख्नुको कारण थियो क्या। किन देखेन भन्दा अब उसको आफ्नै जीवनमाथि चाहिँ होइन त्यो अधिकार रहेनछ।
ए अँ हक छैन।
अनि यो दोस्रो कुरा हो। अब तेस्रो कुरा चाहिँ के हो भन्दा अब जब हामी आइपुग्यौँ, हाम्रो एजमा आइसकेपछि चाहिँ
तपाईँ कति एजको हुनुहुन्थ्यो जब तपाईँ काठमाडौँ आएर यो सबै कुराहरू बुझ्दै गर्दाखेरि?
म अब भर्खर बिए पास गरेर बिएको जाँच दिनु होइन, आइए पास गरेर आएको।
Okay okay.
त्यसो भएको हुनाले अब यसको पछाडि के हो भन्दाखेरि त त्यो त धार्मिक कारण पनि हो होइन। एउटा के अरे हिन्दू धर्मको देश, हिन्दू संस्कृति मान्नुपर्ने, यो तमाम कुरा बुझिसकेपछि के बुझ्यौँ र राज्य सत्तामा जब हाम्रो पहुँच रहेनछ भन्ने कुरा बुझिसकेपछि त्यसको बाटो के त भनेपछि हामीले बाटो चाहिँ अब यो 4-5 वटा बाटो चाहिँ महत्त्वपूर्ण बाटो हो। एउटा धर्मनिरपेक्षता जसले सबै धर्मलाई समान बनाउँछ, दोस्रोमा चाहिँ आरक्षण या चाहिँ समानुपातिक प्रतिनिधित्व, किन यसो गरियो भने राज्यमा पहुँच हुने भयो नि त होइन। तेस्रो कुरा चाहिँ हामीले के गऱ्यौँ बुझ्यौँ भन्दाखेरि चाहिँ अब हामी देशभरि छौँ तर सबभन्दा सघन बसोबास गरेको ठाउँ त यही बिचको भाग हो होइन त। त्यसो हो चाहिँ अब अरूलाई समानुपातिकले काम गर्छ तर सत्तामाथिको सत्ताको मालिक पनि त हुनु पऱ्यो नि होइन। त्यस कारण कसरी त्यो हुन्छ भन्दा हामीले सोचेको दुईवटा कुरा। एउटा कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो भूगोल जहाँ हाम्रो सघन बसोबास छ त्यो ठाउँ चाहिँ स्वायत्त शासन भयो भने, स्वायत्त प्रदेश भयो भने त्यसको हामी चाहिँ मालिक हुन सक्छौँ त्यो भयो होइन, त्यो क्षेत्रको।
Okay okay.
अनि राजनीतिक रूपमा स्वायत्त त भएपछि त हामीले चलाउन पाएपछि त अनि हामी उनीहरूको स्थितिमा पुग्यौँ नि त होइन, पुग्न सक्छौँ नि। त्यसो भएको हुनाले हामीले एउटा अर्को खोजेको कुरा चाहिँ के भने यो भूगोलमा जहाँ हामी बाहुल्यता छ तर हामी एकदमै दमित छौँ, पीडित छौँ, उत्पीडित छौँ, जसमा हाम्रो चाहिँ कुनै अधिकार छैन भनेपछि हामीलाई त्यो क्षेत्रमा शासन गर्ने अधिकार हुनुपर्छ।
तामाङको
त्यसकारण हामीले तामसलिङको कुरा उठायो।
त्यो बेलामा उठाउँ कतिसम्म सक्सेस भयो त त्यो कुरामा?
मलाई लाग्छ पूर्ण रूपमा हामी सफल भएनौँ, किनभने त्यो तामसलिङ प्रदेश चाहिँ बनाउन पाएनौँ। तर सङ्घीयता प्राप्त गरिएको हुनाले त्यो भूगोलको एउटा टेरिटोरीमा एउटा नयाँ होइन प्रदेश चाहिँ बनेको छ। मलाई लाग्छ भविष्यमा त्यो प्रदेशलाई रूपान्तरण गर्ने चाहिँ सङ्घर्ष त्यो चाहिँ अब तामाङ युवाहरूले गर्नेछन् र त्यो ठाउँमा हामी पुग्छौँ
भन्ने चाहिँ आशा छ। वेल, अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि पनि हामी कन्टिन्युटी गर्छौँ है त।
निश्चित। हजुर, हस्,
वेल, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिज्ञ, प्राध्यापक तथा अर्थशास्त्री हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद माननीय परशुराम तामाङज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, हामीले तामसलिङको कुराकानी पनि गऱ्यौँ होइन, अब अलिकति तपाईँको व्यक्तिगत कुराकानीमा जाउँ है त।
हस्,
मैले अघि नै भने चिया गफमा तपाईँको राजनीतिक सँगसँगै अलिकति व्यक्तिगत कुराहरू पनि हामी चाहिँ सोध्ने प्रयास गर्छौँ भनेर है।
हस्,
अघि तपाईँले सुरुमा भन्नुभएको थियो कि हामी राजनीति गर्ने मान्छे, एउटा समाज परिवर्तन गर्न अगाडि बढेका मान्छेको हाम्रो डेस्टिनी भने पनि, कमिटमेन्ट भने पनि त्यो कसरी हुन्छ, समाज र देश परिवर्तन गर्नेतिर मात्रै ध्येय हुन्छ भन्नुभयो। अब त्यो मात्रै गरेर त भएन, जीवन त चलाउनु पर्यो होइन, विवाह पनि गर्नु पर्यो, परिवार अगाडि बढाउनु पर्यो। त्यो चाहिँ कतिखेर भयो? जस्तो अब तपाईँको विवाह प्रेम विवाह थियो कि तपाईँको माघी विवाह थियो कि कस्तो थियो? अलिकति त्यो पर्सनल लाइफतिर पनि जाउँ न।
हजुर। हो, पहिला चाहिँ अब यो विद्यार्थी हुन्जेलसम्म र केही अवस्थासम्म चाहिँ वास्तवमा राजनीति गर्ने बिहे नगर्ने भन्नेमै थियौँ है।
किन राजनीति गरेपछि विवाह गर्नु हुँदैन?
होइन, त्यो चाहिँ अब एक खालको अब सामाजिक रूपमा अथवा त्यो खालको वातावरण बन्दैन कि होइन परिवार भइसकेपछि भनेर त्यो खालकै सोचमा थिएँ म।
ओके
अब बिहे चाहिँ कसरी भयो भन्दाखेरि अब के अरे विद्यार्थी हुँदाखेरि त्यो बेलामा हामी चाहिँ अब यो तामाङहरूको अलिकति लाइमलाइटमा आएको, अलिकति जान्ने बुझ्नेहरूलाई एकीकृत गर्ने त्यो सङ्गठक खालको थियौँ नि त हामी।
ओके ओके
अनि त्यसो भएको हुनाले हामी चाहिँ भोटे पिकनिक कहिले कहिले चाहिँ के अरे भेला होइन, गफ गर्ने भेला भनेर, या चाहिँ होइन भने हरेक शनिबार कुनै न कुनै अलिकति नाम चलेको तामाङ कहाँ पुग्थ्यौँ क्या हामी होइन।
ओके, जमघट भइरहन्थ्यो।
यो खालको एउटा ऊ चाहिँ परिचालन गर्ने खालको त्यो पहिलादेखिकै हो।
अह
अनि त्यसरी हुँदाखेरि चाहिँ 32 सालमा विद्यार्थी आन्दोलन भयो। अनि त्यसमा चाहिँ मेरो मिसेस अहिले होइन, अहिले स्टेला तामाङ भनौँ न, त्यो बेला स्टेला लामा लेख्ने।
अह ए
अनि उनी जाँच दिने रहेछन्।
अँ अँ अँ
अनि त्यो हुँदाखेरि अब हामी त जाँच रोक्नु जाने, उहाँहरू जाँच दिन जाने होइन। आन्दोलनमा त त्यस्तो नै हुन्छ कलेजको टाइममा होइन,
कलेजको टाइममा? ओके, उहाँहरू जाँच दिन जाने, तपाईँहरू रोक्न जाने।
रोक्नु जाने।
ओके, कस्तो इन्ट्रेस्टिङ।
अनि त्यसपछि चाहिँ अब अलिकति राजनीतिज्ञहरूसँग भेट भइसकेपछि हाम्रो बिहे चाहिँ वास्तवमा उनको परिवारमा उनको क्षेत्रमा मलाई लाग्छ पहिलो नै होला ब्याचलर गर्ने होइन,
पहिलो महिला तामाङ।
महिला अब त्यस्तो खालको।
अह
अब यतापट्टि म पनि अब एक्टिभिस्ट पनि, अनि अब एमए पास गर्दै गरेको, अनि त्यसले गर्दाखेरि त्यो सम्यक वास्तवमा त्यो बेलाको चाहिँ अब राजनीतिज्ञहरूले भनौँ न हाम्रो ले नै जुराइदिया हो।
पहिलो पास। ए भनेपछि राजनैतिक विवाह भयो तपाईँहरूको? ए ओके,
किनभने अब यता पढेको छ उता पढेको केटी छ भनेपछि उहाँहरूले होइन तपाईँहरूको चाहिँ बिहे हुनुपर्छ भन्ने कुरा हो चाहिँ।
why not? अँ
अनि चाहिँ
भनेपछि राजनैतिक ढङ्गबाट विवाह भयो
राजनीतिक ढङ्ग नै भनौँ न, माघी बिहे नै भन्नु पर्यो।
होइन त? त्यही त्यही त्यही। अह तर अलिअलि चिनजान त पहिल्यैदेखि गराइयो।
तर त्यो खालको उहाँहरूले नै भूमिका बनाएर अनि चाहिँ बिहे भएको हो।
अह ओके, त्यो विवाह गराउने हात चाहिँ कसको थियो? अलिकति बढी फोकस गर्ने होइन, परशुराम तपाईँले गर्नुपर्छ भनेर चाहिँ अलिकति फोर्स गर्ने चाहिँ को हुनुहुन्थ्यो?
होइन, ऊ के अरे हाम्रो त्यो बेलाको चाहिँ राष्ट्रिय पञ्चायतको माननीयहरू हुनुहुन्थ्यो, अनि उहाँहरूकै उत्प्रेरणाले अनि त्यसपछि हामीसँगै जोडिएको अलिकति एक्टिभिजममै लागेका।
अँ ओके, म्याम पनि त्यतिखेर लाग्नु भएको थियो एज अ एक्टिभिस्ट कि?
त्यस्तो एक्टिभिस्ट त थिएन, तर उहाँहरूको ले चाहिँ के भने अब पढ्या एकजना चाहिँ होइन केटी मान्छे, अनि त्यसो हुनाले चाहिँ अब पढेको पढेको चाहिँ मिल्नुपर्छ, मिलाउनुपर्छ जोडी भनेर त्यो बलमा नै भयो।
अह भन्ने चाहिँ अह भएको हो है। अघि तपाईँले भन्नुभएको थियो ऊ जाँच दिन जाने म रोक्न जाने, अनि त्यो बेलामा चाहिँ चिनजान थियो कि थिएन?
होइन, देखादेखे भएको, तर त्यस्तो ऊ चाहिँ घनिष्ठता त थिएन।
थिएन। पछि कुरा भएको थियो जस्तो हामी जाँच दिन आउँदा रोक्ने त तपाईँहरू हो नि भनेर।
पछि होइन, पछाडि त त्यो भयो थाहा भयो, तर होइन त चाहिँ के भन्दाखेरि पहिला त मैले अघि भने नि बिहे गर्ने मुडमा थिइनँ पहिला त।
अँ अँ के कुराले चाहिँ तपाईँलाई रिझायो कि ओके ठिक छ अब चाहिँ बिहा गर्छु भनेर चाहिँ कसरी तपाईँ कन्भिन्स हुनुभयो?
होइन, म त्यो अब उता के अरे जेल बसेर आएँ होइन, सरस्वती क्याम्पसमा भइसकेपछि चाहिँ अब अलिकति साथीभाइहरूको उहाँहरूकै पनि फोर्स भयो। अनि घरमा पनि अब एक खालको आमा आउनुहुन्थ्यो, अनि अब आमाहरूको पनि ल अलिअलि हुन्छ नि त परिवारमा, अब यो चाहिँ ऊ भएको भन्ने।
अह अह अह
अनि त्यसो हुँदा फेरि कहीँ जाँदाखेरि पनि यो के अरे केटाहरूले चाहिँ गर्दैन, आफ्नो मान्छेहरूको सर्कलमा यो गर्नुपर्ने भन्ने अब देखाउने होइन, सबैको भएपछि चाहिँ अब ल्याएर छोरी चेली अब केटीहरू पनि देखाउने।
अह अह अह
अनि त्यसपछि त होइन हौ अब त भनेर अनि त्यही पोइन्टमा अब
अह तर स्टेला म्याम नै चाहिँ हजुरलाई किन मन पर्यो त? के गुणले चाहिँ तपाईँलाई ताने कि अब यो धेरै केटी त देखाए?
त्यो त उहाँलाई सोध्नुपर्छ।
अब तपाईँलाई मन पर्यो भने त कहाँ उहाँलाई मन पर्यो हो त? तपाईँ चाहिँ के देखेर ओके यतिको केटीसँग मेरो जिन्दगी चल्छ?
होइन, म त सिम्पल, उहाँहरूको घर पनि एकदम सिम्पल थियो है, अनि स्टार म्याम पनि एकदमै सिम्पल, अनि हामी दुईजना पातलो थियौँ त्यो बेलामा है, अनि सिम्पल तर के भने बोलीचाली ऊ हेर्दा चाहिँ एकदम सार्प त्यो नलेज चाहिँ, र त्यो बोली पनि त्यो के भन्छ एकदमै वास्तवमा भन्ने हो भने एङ्कर हुनुपर्ने खालको उनको त्यो बोलीदेखि सबै छ।
अह सादा जीवन उच्च विचार राख्ने। अह अह स्पष्ट बोली। अँ
त्यसो भएको हुनाले त्यो एकदम सिम्पल, पढे लेखा होइन, अनि सबै अब कल्चरली मिल्ने सबै कुरा हेर्दाखेरि ठिकै भयो।
त्यही कुराले आकर्षित गर्यो। अह अह आँट दिनुभयो।
अनि त्यसो भएपछि त्यो पहिला भनेको कुरा चेन्ज भयो।
ओके, पहिलाको कुरा चाहिँ म्याम भेटेपछि सबै कुरा चेन्ज भयो।
चेन्ज भयो। हजुर, अहिले दुईवटा छोरी एउटा छोरा।
अहिले बच्चा बच्ची कतिजना हुनुहुन्छ हजुरको? उहाँहरू पनि आफ्नै व्यवसायमा?
अहिले त अब सबै ठुलो भए।
अह
दुईवटा छोरीमा पहिलो छोरी लिभर ट्रान्सप्लान्ट सर्जन हो, यहीँ यो चाहिँ फ्रन्ट लाइनमा जेनरल सर्जरी, अनि किस्टमा चाहिँ त्यो के अरे लिभर ट्रान्सप्लान्ट चाहिँ त्यहाँ सर्जन त्यहाँ गर्ने हो।
ओके ओके, सर्जन।
यता पनि सर्जनै हो, उनको नै हो, जेनरल सर्जरी र लिभर ट्रान्सप्लान्ट सर्जन हो।
Okay, okay okay
सानो छोरीले व्यवसाय गर्नु अहिले गर्छन्।
गर्नुभएको छ। ओके,
अनि त्यसपछि छोरा पनि डक्टरै हो, रेडियोलोजी हो।
रेडियोलोजिस्ट भनेपछि पढे लेखेको बुवा आमाको सन्तानहरू पनि फेरि त्यही अनुसारले एउटा आफ्नो आफ्नो कर्म चाहिँ समात्नु भएकै हुनुहुन्छ।
हजुर, हजुर।
कतिको खुसी हुनुहुन्छ अहिले आफ्नो परिवार, आफ्नो छोराछोरीहरूले प्रगति गर्नुभएको देख्दाखेरि चाहिँ?
अब यो दृष्टिकोणले के भन्छ, असन्तुष्ट हुनुपर्ने कुनै कारण छैन। त्यसकारण चाहिँ हामी अब लकी प्यारेन्ट्स भनेर भन्ने हुन्छ। किन भन्दाखेरि छोराछोरीले आफ्नै ढङ्गले राम्रो गरे क्या। अब छोरीले अब त्यत्रो होइन लिभर ट्रान्सप्लान्ट सर्जन भएको छ, हामीले खर्च गरेर पढाउनु परेन, उनी आफै आफ्नो तागतमा आफ्नो क्षमता उभिएर उसैले होइन स्कलरसिप प्राप्त गरे, त्यहीँबाट उनले पढे।
ए अह
त्यसकारण हामी चाहिँ अब एउटा त्यो अर्थमा चाहिँ प्राउड फिल हामी गर्छौँ र गर्नु पनि पर्छ।
प्राउड पेरेन्ट्स। अह
किनभने एक खालको के हो त भन्दाखेरि हामीले जे सोचेको थियौँ त्यो भयो।
जो छोराछोरीबाट पनि तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ।
हजुर।
जस्तो आजभोलि कस्तो छ भने धेरै हामी बुवा आमालाई मात्र, छोराछोरीलाई मात्रै भन्ने भन्दा पनि बुवा आमाले पनि छोराछोरीहरूबाट धेरै नै एक्सपेक्टेसन राख्छन् नि त आजभोलि। जस्तो आफूले पुरा गर्न नसकेको सपनाहरू चाहिँ छोराछोरीमाथि चाहिँ लाद्ने होइन, मैले गर्न सकिनँ अब तिमीहरूले गर्नुपर्छ भन्ने त्यो प्रविधि चाहिँ कतिको सही या गलत हो?
त्यो होइन, त्यस्तो हुनसक्छ होइन। त्यो चाहिँ आफआफ्नो पारिवारिक परिस्थितिले पनि त्यो चाहिँ डिमान्ड गर्छ। हाम्रो चाहिँ के हो भन्दाखेरि अब म्याम पनि होइन आफै आत्मनिर्भर होइन, अब म पनि सानोतिनो अब गरेर धेरै कुराको ठुलो कुराको आशा नगर्ने भएपछि त थोरैले पनि पुग्छ नि त होइन।
इन्डिपेन्डेन्ट। अह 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 अह
त्यसो भएको हुनाले आत्मनिर्भर खालको चाहिँ परिवार भएको हुनाले हामीले छोरछोरीबाट धेरै आशा गरेनौँ होइन, अहिले पनि गरेका छैनौँ।
अह अह
किन भन्दाखेरि अब हामीले हाम्रो कर्तव्य के थियो भन्दा छोरछोरीलाई चाहिँ आफ्नो बाटो देखाउने हो। त्यो कुरा चाहिँ उनीहरू सबैले आफ्नो बाटो देखिसकेपछि हामीले चिन्ता गर्नु परेन। त्यस कारण त्यो नै सबभन्दा ठुलो कुरा भयो। र हामीले डिमान्ड पनि गर्न परेन। किन भन्दाखेरि हामी आत्मनिर्भर छौँ र हामीलाई जति चाहिन्छ त्यो हामीले नै पुर्याउन सक्छौँ होइन।
आफै।
त्यो पुर्याउन सक्ने भइसकेपछि हामीले आशा गर्नु पनि पर्दैन।
किनभने आजभोलि चाहिँ धेरै छोराछोरीहरू सानो हुन्जेलसम्म चाहिँ बुवा आमासँग मिलिरहेको हुन्छन्, तर जब छोराछोरीहरू पनि बढेर उनीहरूको आफ्नो परिवार भइसके पछाडि त्यहाँ फ्यामिली कन्फ्लिक्टहरू आइरहेको हुन्छ कि बुवा आमाले पनि छोराछोरीहरूबाट धेरै एक्सपेक्टेसन राखिदिने, छोराछोरीहरूले पनि त्यो अनुसारको एक्सपेक्टेसन राख्दाखेरि कन्फ्लिक्टहरू धेरै आइरहेको छ नि त। तपाईँले कतिको फेस गर्नु भएको छ यो?
त्यो त्यस्तो चाहिँ हाम्रो छैन।
होइन, समाजमा चाहिँ देखिरहनु भएको होला नि त।
किन भन्दाखेरि त्यो देखिन्छ तर हाम्रोमा छैन। किनभने मैले अघि भने नि, हामीले अब तपाईँको आफ्नो खर्च आफै चलाउन नसक्ने भएको भए त्यो डिपेन्डेन्ट हुनुपर्थ्यो र त्यो कन्फ्लिक्ट हुन्थ्यो होला।
डिपेन्डेन्ट हुनु पर्थ्यो उनीहरूप्रति। अह अह इन्डिपेन्डेन्ट।
हाम्रो त्यो छैन, किनभने हामी आफै होइन अब इन्डिपेन्डेन्ट छौँ, सस्टेन आफैले गर्न सक्छौँ, आफ्नो खर्च आफै निभाउन सक्छौँ होइन। त्यसो भएको हुनाले हामीले छोराछोरीमा भर पर्नु परेन। अब यो कुरा चाहिँ आएको म तपाईँलाई तपाईँले गजब कुरा सम्झाउनु हो। छोरी पढेर तपाईँको आइसकेपछि बिहेको कुरा भयो होइन।
अँ
अनि मलाई हाम्रै आफ्नै उसले चाहिँ के भन्यो भने बिहे गर्न लागेको भने अन्त हो त बिहे गरेर दिनु पऱ्यो अब भनेर भन्दाखेरि अनि यत्रो पढाइसकेपछि पढाइ कमाइ खानु पर्दैन भने क्या मलाई है, जे होस् केही होइन आफ्नै साथीभाइहरूले।
कसले? आफन्तहरूले, साथीभाइले? अँ अँ
अन्त मैले होइन मैले कमाइ खानु पढाएको हो र भने है।
अँ
तर त्यो हुँदो रहेछ, किन त्यो त परिवारमा पनि त्यो एक्सपेक्टेसन त हुँदो रहेछ, तर त्यो कुरा चाहिँ हाम्रोमा छैन, हाम्रोमा भएन।
एक्सपेक्टेसन। तर त्यही त भन्छ नि, अब छोरा पढायो छोरी पढायो, कमाइ खाने बेलामा छोरा बुहारीको हुन्छ अरे, छोरी ज्वाइँको हुन्छ अरे, बुवा आमा चाहिँ रिट्टै।
अब ज्वाइँ त्यत्रो पढायौँ नि त होइन, त्यत्रो अब के अरे अब मेरो छोरी लिभर ट्रान्सप्लान्ट सर्जनमा त नेपालको फर्स्ट लेडीमा मात्रै होइन, उनी पुरै उमा नै पहिलो हो क्या नेपालमा गरेर आउने।
अँ लिभर ट्रान्सप्लान्ट। अँ डक्टर पुरै उसमै। ए ए ओके,
भनेपछि त्यो त स्वाभाविक रूपमा एउटा बाबाआमाले अरू सामान्य उमा हेर्दा त स्वाभाविक हो नि त, तर अब हाम्रो कुरामा चाहिँ त्यो लागु भएन।
हो नि। त्यो धेरैजनाको यही कुरामा चाहिँ डिस्प्युट हुँदो रहेछ क्या, मैले छोरी।
हाम्रो त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा म बताउँ। हामी बाबुआमाको 7 भाइ छोराहरू, चेली नभएको है। अहिले हामी 5 भाइ छौँ।
हजुर।
हामी 5 भाइ आफआफ्नो ढङ्गले के अरे कमाइ गरेर खाएर निस्केको छौँ। हामीले बाबाआमाको प्रोपर्टी सगोलमा छ है।
ओके।
हाम्रो चाहिँ त्यो के भन्छ अंशबन्ड गर्ने भने त्यस्तो गरेर हिँडेको पनि छैन हामी।
सो भनेपछि तपाईँहरूको माथिदेखि नै के भयो भने सबैजना इन्डिपेन्डेन्ट हो, कसै कोही माथि चाहिँ डिपेन्डेन्ट नभएपछि यो कन्फ्लिक्ट नै भएन कि।
डिपेन्डेन्ट नहुने, त्यो भएन। आफ्नो गरेर आफ्नो बाटो हिँडेका छौँ, सबै आफ्नो ठाउँमा स्थापित छन् होइन। कसैले कमाएको होला, कसैले थोरै कमायो, कसैले धेरै कमायो, तर आफ्नो क्षेत्रमा स्थापित छन् र त्यो लोभ गरेर कन्फ्लिक्टमा जानुपर्ने खालको स्थिति छैन।
तर जुन समाजमा अहिले भएको छ नि, सम्पत्तिकै लागि दाजु भाइ दिदी बहिनी बुवा आमा बिचको जुन एउटा कन्फ्लिक्ट आएको छ नि, यो कुरालाई चाहिँ हामीले कसरी अलिकति मिनिमाइज गर्न सक्छौँ या यसलाई यो कुराबाट चाहिँ कसरी छुटकारा पाउन सक्छौँ, छोटोमा भनिदिनु न।
हजुर। होइन, यसमा त अब मैले देखेको दुईवटा कुरा। अब एउटा चाहिँ अब कि त मुलुक एउटा समाजवादी ढारामा जानु पर्यो, त्यसो हुँदाखेरि चाहिँ मान्छे प्रपर्टीमा जाने होइन कि समाजमा डिग्निटी र क्षमताको विकासमा जाने होइन, एउटा यस्तो खालको व्यवस्था आउनु पर्यो। दोस्रो चाहिँ मलाई लागेको चाहिँ हाम्रै परिवारलाई हेर्दा पनि भयो, सबैजना इन्डिपेन्डेन्ट हुनु पर्यो, आफ्नो क्षमतामा आफ्नो खुट्टामा उभिने भयो भने र अर्कोको चाहिँ मा भर पर्नुपर्ने स्थिति बनेन भने त मान्छे चाहिँ तपाईँको कन्फ्लिक्टमा जानुपर्ने स्थिति छैन, जाग्दैन।
त्यो भयो भने त्यहाँ फ्यामिली कन्फ्लिक्ट लो पनि जाग्दैन नि त, आफैमै आफैमै हुन्छ नि।
बाबुआमासँग झगडा गर्न पनि परेन होइन।
अह
नभए गाउँमा हामीले देखेको छौँ, मैले अघि भने नि हाम्रो परिवारको के अरे तपाईँको सानो ब्रटअपै कहाँबाट भयो भन्दा अरूको मुद्दा हेर्नेबाट नि होइन।
हो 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 हो।
आफूले छिनोफान नगरेको भने बुवाले गरेको त हेरेर देखाएको छौँ हामीले होइन।
अह अह।
मेरो तपाईँलाई अहिले एउटा त्यस्तो रोचक पनि हुनसक्छ घटना पनि म भन्छु। मेरो हजुरआमा ममको देहान्तै कसरी भएको रहेछ भन्दाखेरि म त्यो बेलामा बाहिर थिएँ, झापामा थिएँ।
हजुर।
तर चाहिँ के अरे गाउँको चाहिँ एउटा झगडा चाहिँ आएको रहेछ, अनि उहाँ ओछ्यानै पल्टिराख्नु भएको थियो अरे बिहान होइन, उहाँ बेडमै हुनुहुन्थ्यो।
हजुर। ओके।
अनि चाहिँ तल चाहिँ हाम्रो त्यो बेलाको घरको चाहिँ बिचमा अगेना क्या, अनि के अरे गाउँघरमा त अगेनाको वरिपरि बसेर गफ गर्ने हुन्छ नि त।
ओके। हो हो हो।
अनि त्यसरी बसेर त्यो मुद्दा पनि त्यहाँ आयो। बुवाले के भएको भनेर उनीहरूलाई भन्दाखेरि अब त्यहाँ चाहिँ आमा छोराको अलिकति त्यस्तो खटपट भएको रहेछ,
सम्पत्तिको लागि।
के मिलेन अब होइन, म त्यहाँ थिइनँ। अनि मेरो ममले चाहिँ हजुरआमाले चाहिँ ए तैँले आफ्नो जन्मको छोरालाई पनि तैँले ठिक पार्न सकिनस् भनेर भन्नुभएको थियो अरे अलिक ठुलो स्वरमा होइन।
अँ।
अनि त्यो सबै कुरा भयो, बा छोराछोरी सबै मिले गए। पछि पो मेरो बुवाले चाहिँ अनि आमा त किन बोल्नु भएन भनेर हेर्दा त आमा त गइसकेको रहेछ अरे क्या।
बुवाले। ए कस्तो
त्यो थाहै भएन, किन तलको त्यो त त्यो कुराले गर्दा उहाँ त्यो सम्बन्ध के भयो, सड्क्यो कि होइन के भयो, त्यो घात्रो घुत्रो चलेको भए पनि थाहा हुन्थ्यो होला है।
झगडाले गर्दा यता आमा। अँ
उहाँको चाहिँ यसरी निधन भयो।
निधन भएको।
त्यसो भएको हुनाले अब यो मेरो अनुभूति के हो भन्दाखेरि चाहिँ अब समाजमा यस्तो कुरा देखिन्छ, तर यसलाई हामी सबैले एउटा चाहिँ अब यो कुराबाट मुक्त हुने कुरा चाहिँ के हो भने हरेकलाई इन्डिपेन्डेन्ट बनाउनुपर्छ।
बनाइदिनुहोस्।
बाबाआमाले पनि छोरछोरीलाई इन्डिपेन्डेन्ट बनाउने, आश नगर्ने, आफू पनि इन्डिपेन्डेन्ट हुने,
हजुर हजुर हजुर। र छोराछोरीबाट आश गरेन भने यो कन्फ्लिक्ट चाहिँ समाजमा निवारण हुन्छ।
कन्फ्लिक्ट आउँदैन, निवारण।
हस् मानेज्यू, thank you so much. आज राजनीतिक कुरा भन्दा पनि कति समाज परिवर्तनका कुरा र व्यक्तिगत कुराहरू कति हामीसँग खोलिदिनु भयो एकदमै इजी वेमा। तपाईँको यो अनुभव, तपाईँको यो झन् अझ यो लास्टको जुन एउटा फ्यामिली कन्फ्लिक्टको विषयमा जुन एउटा आफ्नो उदाहरण दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। I hope यो इन्टरभ्यूबाट धेरैजनाको बुवा आमा र छोराछोरीहरूको पनि एउटा चेतना चाहिँ खुल्छ होला भन्ने मैले आशा राखेको छु। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद सुषमाजीलाई, तपाईँको टिमलाई, सिँगै टिमलाई मेरो तर्फबाट धन्यवाद। कति राम्रोसँग गफ कुरा गर्न पाइयो, साँच्चैको चिया त गफ त राम्रो भयो।
है हस्, thank you.
धन्यवाद तपाईँलाई है।
Alright, आज हामीले हाम्रो माननीय परशुराम तामाङज्यूसँग कुराकानी गऱ्यौँ। केही व्यक्तिगत कुरा, केही उहाँका सङ्घर्षका कुरा र केही समाज परिवर्तनका कुराहरू आज हामीले गऱ्यौँ। ओभरअलमा भन्यो भने परशुरामजीका व्यक्तिगत र राजनैतिक कुराहरूलाई आज हामीले कोट्याउने प्रयास गऱ्यौँ आजको यो बसाइमा। आजको यो इन्टरभ्यू उहाँलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले हाम्रो कार्यक्रम चिया गफको प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू पास गर्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.